बाबु मेरो कुरो नगर बाबा, मेरो कुरो नगर मेरो बाबा।
कति रोपनी छ तपाईँको?
कति रोपनी जग्गा छ तपाईँको यहाँ?
खोइ कति छ नक्सामा त भन्न सकिनँ हजुर, भन्न सकिनँ, नभन्न सकिनँ हजुर। मेरो बाउले तिन फेरि मुद्दा जितेको छ। मेरो बाउलाई कुटोरो भएको थियो, मेरो बाउलाई कुटोरो भएको थियो, मेरो बाउलाई मेरो बाउले यहाँ ल्याएर राखेको मलाई प्रभु, मेरो बाजे मेरो बाउले ल्याएर राखेको तिन पटक भइसक्यो मुद्दा जितेको।
अनि जम्मै सार्वजनिक जग्गा भन्छ त।
आर्मीले केही गर्न सकेन प्रभु, आर्मी छ, आर्मीले केही गर्न सकेन, आर्मीसँग मुद्दा जितेर आएको छ। यो मेरले मेरो बाजु उठायो प्रभु, मेरो बाजु उठायो मेरले प्रभु। अब मैले कहाँ जाने हो? तिन पटक भइसक्यो। मेरो घर तिन घर छ, तिन घर छ मुद्दामा, अरूको 25 30 35 घर छ, अरू घर केही नगर्ने, अरूको 30 35 घर छ केही नगर्ने मुद्दामा हामी मुद्दासम्म चाहिँ गएको। मेरो नक्सा मेरो प्रमाण मिलाएर गएको प्रभु। आखिरी बहरमल यातायात बुढा मन्त्री साहबले, बाटो मन्त्री साहबले मेरो जग्गा मेरो बाजु उनीहरू आर्मीले जबरजस्ती गरे, उनीहरू यो गर्न मिल्दैन, यो घर जग्गा यताबाट कायम भनेर मुद्दा चिन्ने फैसला छ प्रभु। अहिले अदालतमा मुद्दा छ प्रभु, अदालतको मुद्दा नहेरिकन वास्ता नगरिकन बल प्रभावले गरेर यहाँ यसो गर प्रभु। मेरो बाजु उठो प्रभु, अब कहाँ जाऊ? मलाई बेजा मलाई बचाउनुहोस्, अब मलाई बचाउनु, मेरो बाजु उठो नि प्रभु।
कति रोपनी जग्गा छ तपाईँको यहाँ?
हजुर, कोही अब मेरो नक्सामा के अरे फैसलामा फैसला भएको छ, फैसला छ प्रभु। फैसला मैले अदालतमा पेस गरेको छु।
कति वर्ष हुनुभयो तपाईँ?
म भएँ 76 वर्ष भएँ प्रभु। मेरो जन्म त 2 सालको हो, तर मलाई नागरिकता मेरो 5 सालको छ हजुर। मेरो म 76 वर्ष भएँ प्रभु।
तपाईँको नाम चाहिँ के हो?
लिलानाथ ढुंगाना।
हस् हस्, धन्यवाद तपाईँलाई। कसो कुरा
सार्वजनिक जग्गा भए तापनि अब नगरपालिकाको नाममा पनि पूर्जा आइसकेको छैन। अदालतमा मुद्दा भइरहेको छ। अदालतको मुद्दा सुनवाई नहुँदा हुँदै पनि अब मेयरले यहाँ जबरजस्ती भनौँ या अब त्यत्तिकै यहाँ शिलान्यास गर्न लागेका छन्। अघिल्लोचोटि पनि शिलान्यास गर्ने कार्यक्रम थियो, त्यो रोकिएको थियो एकचोटि। अहिले मुद्दा चल्दा चल्दै पनि अब यहाँ शिलान्यास कार्यक्रम भइरहेको हो।
फेरि भन्नु त, अघिल्लोचोटि के भएको थियो फेरि भन्नु कार्य।
शिलान्यास अघिल्लोचोटि पनि शिलान्यास हुने कार्यक्रम थियो एकचोटि, त्यो रोकिएको थियो। अर्थमन्त्री को आउने भन्ने कुरा भएको थियो। अब त्यो चुनावको त्यो कारणले, यो पार्टी विवादको कारणले रोकिएको थियो एकचोटि। पक्षमा लागेर हो या अब हामीले अब धेरै नै ओगट्यौँ बस्यौँ भनेर हो, परापूर्वकालदेखि नै बसिआएको हो, त्यही भएर हुनसक्छ। अब रिसिएको कारण
कति वर्ष भयो तपाईँहरू यहाँ बस्दै आउनुभयो? कति रोपनी क्षेत्रफल छ तपाईँले ओगटेको जग्गा चाहिँ?
हामीले ओगटेको लगभग 21 रोपनी जति छ।
के भन्छ त मेयर साहब त्यसमा?
मेयर साहब के भन्नु, अब मुद्दा हारिसक्नुभयो तपाईँहरूले, अब अदालतको केही कुरै लाग्दैन भन्नुभयो।
पहिला मुद्दा हारे हो त?
हारेको छैन कहाँ मुद्दा, त्यही पनि अहिले चलिरहेछ। पहिलाको मुद्दा त हजुरबाहरूले जित्नुभएको परापूर्वकालमा, त्यति बेला जितेको, अहिले पनि चलि नै रह।